सबैजनालाई जय मसीह।
जय मसीह।
परमेश्वरको नाउँको महिमा होस्। आज फेरि हामी हप्ताको पहिलो दिन क्लासमा भेला भएको छ। लास्ट क्लासमा हामी बुक अफ एक्ट्स, प्रेरितको पुस्तकको इन्ट्रोडक्सन पार्ट चाहिँ हामी हेऱ्यौँ अनि पहिलो अध्यायको 1 देखि 3 सम्म हैन हामी अध्ययन गर्यौँ, एक्सप्लेन गर्यौँ अनि बुझेको छ हैन। ओके, फ्यान अफ गरिदिनुहोस् न। आजको main topic, the gift from the Father, the gift from the Father. Okay, हामी बुक अफ एक्ट्स, प्रेरितको पुस्तक 1 अध्यायको 4 पद पढ्नेछ। प्रेरितको पुस्तक 1 अध्यायको 4 पद।
तब तिनीहरूसित भेला हुँदा उहाँले तिनीहरूलाई आज्ञा गर्नुभयो, यरूशलेमबाट कतै नजाऊ, तर मबाट तिमीहरूले सुनेका पिताका प्रतिज्ञालाई पर्खिरह।
ओके, पिताको प्रतिज्ञा हैन, प्रमिस भनेर लेखेको छ हैन, नेपालीमा प्रतिज्ञा हैन, इङ्ग्लिस बाइबलमा चाहिँ गिफ्ट भनेर पनि लेखेको छ। So promise or gift. Okay, त्यहीको लागि के गर्नु भन्नुभएको छ?
यरूशलेमबाट कतै नजाऊ।
के गर्नु
यरूशलेमबाट कतै नजाऊ।
अनि के गर्नु?
पर्खिरह।
वेट। ओके, के गर्नुपर्छ? वेट। वेट भन्नेको अर्थ चाहिँ के हो? अब आउनुहुन्छ होला भने यस्तो बसिरहनु। वेट भनेको अर्थ चाहिँ के छ? Prepare yourself. के गर्नुपर्छ? तयार बस्नुपर्छ। कतिजना रेलवे स्टेसनमा गएको छ? रेलवे स्टेसन 1 2 दुईजना मात्रै हो रेलवे स्टेसन। ओके, रेलवे स्टेसनमा चाहिँ हामी तीन टाइपको मान्छेहरू देख्न सक्छ। राम्रोसँग सुन्नुहोस् है, तीन टाइपको। फर्स्ट ग्रुप चाहिँ के छ भने सुतिरहेको प्लेटफर्ममा हैन, उनीहरूको सोच चाहिँ के छ? ट्रेन चाहिँ अहिले आउँदैन, त्यही कारण चाहिँ म के गर्छु, मजाले सुत्छु। अर्को एउटा ग्रुप के छ भने चाहिँ उनीहरूको लगेजहरू यताउता राखेर यस्तो हेर्ने, गाडी आउँछ कि भनेर नि, समयमा आउँछ होला, ढिलो भएको छैन होला भन्ने हेरिरहने, तर अहिले नै आइहाल्दैन। सो कतिजना के छ, आफ्नो लगेजहरू यता राखेर चाहिँ यस्तो गफ गर्दै चाय खाँदै हैन हेरिरहने। अर्को एउटा ग्रुप हामी देख्न सक्छ, लगेजहरू बोकेर, हेर्नुहोस् त मेरो गाडी आउँदैछ है हैन, रेड सिग्नल हैन छोडेर चाहिँ ग्रिन सिग्नल भएको छ, आउँदैछ गाडी, तयार बस्ने। तीन ग्रुप चाहिँ वेटै गर्दैछ। के को लागि वेट गर्दैछ? ट्रेनको लागि। तर साँच्ची नै वेट गर्ने चाहिँ को छ? तयार बस्ने एकजना हैन, एउटा ग्रुप। त्यही ग्रुप चाहिँ के गर्दैछ भने चाहिँ म रेडी हुँदैछु, मेरो ट्रेन आउँछ, म त्यहीमा चढेर जानेछ। सो तयार हुनु भनेको अर्थ चाहिँ, वेट गर्नु भनेको अर्थ चाहिँ के हो? तयार हुनु। सो यीशु ख्रिस्ट वेट गर्नु भन्नुभयो हैन, अनि 120 जना चाहिँ के गर्नुभयो? वेट गर्यो, तयार बस्यो, प्रार्थना गर्दै हैन, पवित्र आत्माको लागि चाहिँ के गर्नुभयो? वेट गर्यो। कति दिन वेट गर्यो? 10 दिन हैन। 10 दिन उनीहरू आफै आफैलाई प्रिपेयर गर्यो। के को लागि? पवित्र आत्मालाई पाउनुको लागि। पवित्र आत्मा पाउनु भनेको चाहिँ सजिलो तरिकाले पाउँदैन। त्यहीको लागि चाहिँ हाम्रो जीवनमा के हुनुपर्ने? तयारी हुनुपर्छ। हाम्रो शरीरलाई, मनलाई, सबै कुरालाई तयार पार्नुपर्छ। त्यस्तो तयारी बस्ने हो भने मात्रै हामीलाई पवित्र आत्मा पाउन सक्छ। ओके, बुझ्नुभयो? अब तपाईहरुको कन्सेप्ट के छ होली स्पिरिटको विषयमा? होली स्पिरिट भनेको चाहिँ के हो? Who is Holy Spirit? Holy Spirit भन्ने बेलामा तपाईको कन्सेप्ट के छ?
हामीलाई गाइड गर्नुहुन्छ। Okay, right, okay. अरू कन्सेप्ट, तपाईँहरूको कन्सेप्ट बोल्नुहोस् न। अनुप, तपाईँको कन्सेप्ट के छ पवित्र आत्माको विषयमा? Who is Holy Spirit? Idea छैन। कतिजनाको सोच के छ भने पुरा शक्ति दिने हुन्छ नि, पावर आउने चाहिँ के हो? कतिजनाको कन्सेप्ट छ म पुरा रुँदैछ आराधनाको समयमा, त्यो चाहिँ के हो? कतिजनाको कन्सेप्ट छ म पुरा चिल्लाउँदै कराउँदै गर्दैछ, त्यो चाहिँ के हो? यो सबै होली स्पिरिट हामीलाई छुनु बेलामा हाम्रो इमोसन्स हो नि, होइन? अब 2 अध्याय पढ्दा, बुक अफ एक्ट्स 2 अध्याय पढ्दा चाहिँ 120 जना माथि चाहिँ के आउनुभयो भनेको छ? जिब्रो जस्तो आगो हो होली स्पिरिट, जिब्रो जस्तो आगो उनीहरूमाथि आउनुभयो, होइन? त्यो चाहिँ होली स्पिरिट होइन, बुझ्नुभयो? होली स्पिरिटलाई त्यहीसँग कम्पेयर गरेको मात्रै हो। यीशु क्रिस्टको ब्याप्टिजमको समयमा चाहिँ होली स्पिरिट के भएर आउनुभयो? ढुकुर चाहिँ होली स्पिरिट हो, कम्पेयर गरेको। सो हाम्रो जीवनमा भएको कतिवटा अनुभव होइन, त्यही चाहिँ इमोसनली निस्केको कुरा चाहिँ कसरी हो भने पवित्र आत्मा हामीले छुनु बेलामा we can't say that is Holy Spirit, बुझ्नुभयो? त्यही अनुभवहरू। सो आज होली स्पिरिटको विषयमा पढ्नु भन्नु बेलामा तपाईँहरूको माइन्डमा चाहिँ के के आउँछ? कुन चाहिँ टपिक आउँछ होली स्पिरिटको विषयमा आज पढ्नुहुन्छ भने कुन चाहिँ टपिक आउँछ होला? आइडिया भएन? ब्ल्याङ्क छ? प्राय के भन्नुहुन्छ भने gift of the Holy Spirit आउँछ है। सेकेन्ड के आउँछ? Fruit of the Holy Spirit आउँछ। यो मेन हो होइन, हाम्रोमा चाहिँ यो मेन दुईटा कुरा आउँछ। फर्स्ट चाहिँ gift of the Holy Spirit, आत्माको वरदान, गिफ्ट होइन। अर्को चाहिँ fruit of the Holy Spirit, आत्माको फल। प्राय यो विषयमा हामी सुन्छ है, तर आज हामी अलिकति डिफ्रेन्ट तरिकाले चाहिँ हामी होली स्पिरिटलाई बुझ्नेछ। ओके, हाम्रो जीवनमा होली स्पिरिट कसरी काम गर्नुहुन्छ त्यही विषयमा चाहिँ हामी आज सिक्नेछ। ओके, सो लेख्नुहोस्, फर्स्ट पोइन्ट, होली स्पिरिट हामीलाई एवेरनेस दिनुहुन्छ। He will give us awareness. के विषयमा एवेरनेस दिनुहुन्छ? यीशु क्रिस्ट नै हो लर्ड, परमेश्वर भनेरको एवेरनेस दिनुहुन्छ। हामी पहिलो कोरिन्थीको पुस्तक पढ्नेछौँ, 12 अध्यायको 3 पद। पहिलो कोरिन्थी 12 अध्यायको 3 पद कसैले पढिदिनुहोस्।
यसकारण म तिमीहरूलाई थाहा दिन्छु, परमेश्वरका आत्मामा भएर बोल्ने कसैले येशू श्रापित हुनुहुन्छ भनी भन्दैन, औ पवित्र आत्मामा बाहेक कसैले येशूलाई प्रभु हो भन्न सक्दैन।
हजुर हजुर, ओके। पवित्र आत्माद्वारा मात्रै कुनै व्यक्ति के भन्नु सक्छ? यीशु क्रिस्टलाई प्रभु भनेर एक्सेप्ट गर्नु सक्छ। बुझ्नुभयो? यीशु क्रिस्टको विषयमा चाहिँ थुप्रो कन्सेप्ट छ मान्छेहरूकोमा। पहिलो कन्सेप्ट के छ? He is healer. के दिनुहुन्छ? चङ्गाई दिनुहुन्छ। कसरी त्यो कन्सेप्ट आयो? त्यही व्यक्ति बिमार भयो, के पायो? सेकेन्ड कन्सेप्ट के छ? छुटकारा दिनुहुन्छ, डेलिभर गर्नुहुन्छ। कसरी? मलाई भूतले पुरा सताएको थियो अनि यीशु क्रिस्ट मलाई के दिनुभयो? डेलिभरेन्स, छुटकारा दिनुभयो। उसको कन्सेप्ट चाहिँ यीशु क्रिस्ट छुटकारा दिने व्यक्ति। अरू कसैको कन्सेप्ट चाहिँ के छ भने he is great teacher, उहाँको टिचिङ एकदम दामी छ, बेस्ट छ, so he is great teacher. अनि अरू व्यक्तिको कन्सेप्ट के छ भने यीशु क्रिस्टलाई प्रफेट, मुस्लिम्सहरू यीशु क्रिस्टलाई के भनेर विश्वास गर्नुहुन्छ? प्रफेट हो भनेर। ओके, अनि अरू कसैको कन्सेप्ट चाहिँ के छ भने येशू ख्रीष्ट चाहिँ कसको छोरा हो? कार्पेन्टरको छोरा। ओके, उनीहरूको कन्सेप्ट के छ? कार्पेन्टरको छोरा। अरू कसैको कन्सेप्ट के छ भने बेल्सबुत, होइन, भूतहरूको चाहिँ हेडद्वारा चाहिँ के गर्ने, भूत भगाउने मानिस। बुझ्नुभयो? सो यस्तो थुप्रोवटा कन्सेप्ट छ मान्छेहरूकोमा। तर पवित्र आत्मा हामीले दिने एवेरनेस के छ भने येशू ख्रीष्ट को हुनुहुन्छ? प्रभु हुनुहुन्छ, लर्ड। बुझ्नुभयो? उहाँ हिलिङ दिनुहुन्छ, डेलिभरेन्स दिनुहुन्छ, होइन, सबै कुरा गर्नुहुन्छ। तर मेन मोस्ट इम्पोर्टेन्ट के हो? उहाँ चाहिँ परमेश्वर हुनुहुन्छ। That is most important. बुझ्नुभयो? त्यहीको लागि पवित्र आत्मा हामीलाई सहायता गर्नुहुन्छ। अब हामी बाइबल पढ्यो भने बुक अफ एक्ट्स 16th chapter हामी हेऱ्यो भने चाहिँ देख्न सक्छ, अपोस्टल पलको मेसेज राम्रोसँग सुन्नुहोस्, बुझोस् भनेर परमेश्वर एकजनाको हृदय खोलिदिनु भएको छ। कसको हृदय? हजुर, कसको हृदय खोलिदिनु भयो? लिडियाको। पढिदिनुहोस् त 16 वर्स 14, प्रेरितको पुस्तक 16 को 14।
अनि थाइआटिरा सहरको बैजनी लुगा बेच्ने लिडिया नाउँकी एउटी ईश्वरभक्त स्त्रीले हाम्रा वचन सुनिन्। पावलले बोलेका कुरा ध्यानसित सुनुन् भनेर प्रभुले तिनको हृदय खोलिदिनुभयो।
कसले खोलिदिनु भयो?
प्रभुले।
मानिसहरूको हृदय चाहिँ खोल्नु हामी सक्दैनौँ, त्यो काम चाहिँ परमेश्वरको हो। बोल्ने काम हाम्रो होइन, परमेश्वर काम गर्नुहुन्छ, पवित्र आत्मा काम गर्नुहुन्छ, उनीहरूको हृदय खोलेर उनीहरूलाई बुझाइदिने। बुझ्नुहुँदैछ? सो फर्स्ट कुरा चाहिँ के छ? पवित्र आत्मा एवेरनेस दिनुहुन्छ परमेश्वरको विषयमा, येशू ख्रीष्ट साँचो परमेश्वर हो भनेर चिनाउने काम चाहिँ पवित्र आत्माको हो। बुझ्नुभयो? अब हामी संसारमा हेऱ्यो भने थुप्रोवटा गड एन्ड गडेसेस छ है, तर बाइबल हामीलाई एउटा सेपरेट गड देखाउनुहुन्छ। त्यो गडलाई चाहिँ योहन्नाको सुसमाचारमा के लेखेको छ भने one and only true God. बुझ्नुहुँदैछ? One and only true God. थुप्रोवटा गड छ संसारमा, तर हाम्रो परमेश्वर, बाइबल सिकाउने परमेश्वर one and only true God हो। कुन पदमा छ? 17, John's Gospel 17 verse 3। योहन्नाको सुसमाचार 17 को 3 पद पढिदिनुहोस्।
औ अनन्त जीवन यही हो कि तिमीहरूले तपाईँ एकमात्र सत्य परमेश्वरलाई र जसलाई तपाईँले पठाउनुभयो अर्थात् येशू ख्रीष्टलाई चिनुन्।
ओके, सो अनन्त जीवन भनेको चाहिँ यो वान एन्ड ओन्ली गडलाई, वान एन्ड ओन्ली ट्रु गडलाई चिन्नु हो। बुझ्नुभयो? सो अरू थुप्रोवटा गड छ, गडेसेस छ, तर हाम्रो बाइबल हामीलाई सिकाउने परमेश्वर चाहिँ उहाँ सेपरेट छ, डिफरेन्ट छ अरू सबैभन्दा। के छ? He is one and only true God, साँचो परमेश्वर हुनुहुन्छ। बुझ्नुभयो? योहन्नान आफ्नो एपिस्टल्समा पनि फर्स्ट जनमा पनि यो कुरा चाहिँ प्रुभ गरेको छ। पढिदिनुहोस् त, पहिलो योहन्नानको पुस्तक, गस्पल होइन, एपिस्टलमा पहिलो योहन्नान 5:20, 5 वर्स 20।
औ हामी जान्दछौँ कि परमेश्वरको पुत्र आउनुभएको छ र हामीलाई सम्झना दिनुभएको छ कि जो सत्यको हुनुहुन्छ उहाँलाई हामी चिन्छौँ र हामी उहाँमै छौँ। जो सत्यको हुनुहुन्छ अर्थात् उहाँको पुत्र येशू ख्रीष्टमा। सत्यको परमेश्वर र अनन्त जीवन उहाँ नै हुनुहुन्छ।
आमेन। येशू ख्रीष्ट संसारमा आउने मुख्य उद्देश्य चाहिँ के हो? साँचो परमेश्वरलाई चिनाउने। मानिसहरू होइन, के गर्नुभएको छ? साँचो परमेश्वरदेखि टाढो थियो। उनीहरू के गर्न थाल्यो? आफ्नै परमेश्वर बनाउन थाल्यो। रोमीको पुस्तक 1 अध्यायदेखि तपाईँहरू पढ्नुहोस्। रोमीको पुस्तकमा यस्तो लेखेको छ, उनीहरू के गर्नुभयो? हेर्ने, देख्ने, उड्ने, हिँड्ने सबैलाई चाहिँ परमेश्वर बनाउँदैछ। सो यो मानिसहरूलाई चाहिँ साँचो परमेश्वरलाई चिनाउनुको लागि येशू ख्रीष्ट संसारमा आउनुभयो। बुझ्नुहुँदैछ? बुझ्नुहुँदैछ? सो बाइबलले हामीलाई सिकाउने परमेश्वर को हुनुहुन्छ?
येशू
One and only true God, साँचो परमेश्वर।
God.
बुझ्नुभयो? सो ट्रुथ भनेको विषय चाहिँ हामी पढ्यौँ भने चाहिँ बाइबलमा चाहिँ फोर ट्रुथ हामी देख्न सक्छ, चारवटा सत्य, फोर ट्रुथ। योहन्नाको सुसमाचारबाट मात्रै हामी हेर्नेछौँ ल, चारवटा सत्य। फर्स्ट ट्रुथ चाहिँ हामी अहिले हेरेको छु, परमेश्वर, गड is truth, साँचो परमेश्वर। ओके, हामी योहन्नाको सुसमाचार 17:3 अघि पढेको छ हैन। God the Father is truth, साँचो परमेश्वर, पिता परमेश्वर सत्य हुनुहुन्छ। ओके, अब यीशु ख्रीष्ट सत्य हुनुहुन्छ कुन पदमा छ?
यूहन्ना 14:6।
यूहन्ना 14 पढिदिनुहोस् त।
येशूले तिनलाई भन्नुभयो, बाटो, सत्य र जीवन मै हुँ, म बाहेक अरू कोहीद्वारा पिता कहाँ जान सक्दैन।
ओके, सो यीशु ख्रीष्ट आफै क्लेम गर्नुभयो, I am the truth, हैन, I am the way, truth and life. So पुत्र पनि ट्रुथ हुनुहुन्छ भनेर हामी बुझ्न सक्छ। Third, Holy Spirit is truth कुन पदमा छ? कसैलाई याद छ? यूहन्नाको सुसमाचार 16, यूहन्नाको सुसमाचार 16 को 13 पढ्नुहोस् त।
तैपनि जब उहाँ अर्थात् सत्यका आत्मा आउनुहुनेछ, तब उहाँले सबै सत्यमा तिमीहरूलाई बाटो देखाउनुहुनेछ, किनभने उहाँ आफ्ना तर्फबाट बोल्नुहुने छैन, तर जे जे उहाँले सुन्नुहुन्छ ती बोल्नुहुनेछ औ तिमीहरूलाई अब हुने कुराहरू घोषणा गर्नुहुनेछ।
यूहन्नाको सुसमाचार 16 को 13 मा चाहिँ के लेख्नु भएको छ? साँचो आत्मा, ट्रु स्पिरिट, हैन, सत्यको आत्मा, हैन। सत्यको आत्मा आउनु बेलामा हामीलाई के गर्नुहुन्छ? सत्यमा डढाउनुहुन्छ। बुझ्नुभयो? सो पिता परमेश्वर सत्य हुनुहुन्छ, पुत्र सत्य हुनुहुन्छ, पवित्र आत्मा सत्य हुनुहुन्छ। फोर्थ चाहिँ परमेश्वरको वचन सत्य हुनुहुन्छ। यूहन्नाको सुसमाचार 17:17 पढिदिनुहोस्। John's Gospel chapter 17 verse 17।
सत्यले तिमीहरूलाई पवित्र गर्नेछन्, तपाईँको वचन सत्य हो।
तपाईँको वचन सत्य हो।
सत्य हो।
सो बाइबलमा हामीलाई देखाउने चारवटा सत्य, फोर ट्रुथ्स, हैन। परमेश्वर सत्य हुनुहुन्छ, पुत्र सत्य हुनुहुन्छ, पवित्र आत्मा सत्य हुनुहुन्छ, अनि परमेश्वरको वचन सत्य हुनुहुन्छ। बुझ्नुभयो? यो साँचो परमेश्वरलाई, यो सत्यतालाई चाहिँ के गर्ने, हामीलाई एवेरनेस दिने व्यक्ति हो पवित्र आत्मा। बुझ्नुभयो? अब बाइबल हामी हेऱ्यो भने चाहिँ दुई तरिकाको गडलाई चाहिँ देखाउनु हुँदैछ, two types of God. First God चाहिँ साँचो परमेश्वर, हैन, हामी अघि पढेको छ परमेश्वर साँचो परमेश्वर, हैन। अर्को एउटा गड छ, त्यही गडलाई चाहिँ के भन्नु सक्छ हामी? कसैलाई याद छ? गड अफ this world भन्दैछ नि, यो संसारको परमेश्वर को हो? सेटन। कुन पदमा छ? दोस्रो कोरिन्थी 4:4, हैन, पढिदिनुहोस् त। दोस्रो कोरिन्थी 4:4।
ख्रीष्ट जो परमेश्वरको रूप हुनुहुन्छ, उहाँको महिमाको सुसमाचार तिमीहरूमाथि नचम्कोस् भनेर यस संसारको देवले अविश्वासीहरूको समझशक्तिलाई अन्धा तुल्याइदिएको छ।
ओके, यो संसारको देव हैन, गड अफ this world. हाम्रो साँचो परमेश्वर चाहिँ मानिसहरूको आँखा खोलिदिनुहुन्छ। यो संसारको परमेश्वर के गर्छ? मानिसहरूको आँखा बन्द गरिदिन्छ। फरक त्यो छ, बुझ्नुभयो? So we have to follow the true God. साँचो परमेश्वरलाई हामी के गर्नुपर्छ? फलो गर्नुपर्छ। अब दुईटा क्राइस्ट पनि छ। फर्स्ट क्राइस्ट चाहिँ को हो? हाम्रो प्रभु यीशु ख्रिस्ट। सेकेन्ड क्राइस्टलाई के भन्छ? एन्टी क्राइस्ट। पहिलो यूहन्नाको पुस्तक हामी पढ्नेछौँ, फर्स्ट जन 2 अध्यायको 18। First John chapter 2 verse 18.
हे साना केटाकेटी हो, आखिरी घडी यही हो। ख्रीष्ट विरोधी आउँछ भन्ने तिमीहरूले सुने झैँ अहिले पनि धेरैजना ख्रीष्ट विरोधीहरू खडा भएका छन्। यसबाट यो आखिरी घडी हो भन्ने हामी जान्न सक्छौँ।
ओके, ख्रिस्ट विरोधी हैन, एन्टी क्राइस्टहरू चाहिँ आएको छ। त्यही कारणले होसियार हुनु भन्नुभएको छ। सो रियल क्राइस्ट पनि छ, एउटा चाहिँ एन्टी क्राइस्ट पनि छ। हामी गलातीको पुस्तक हेर्नेछौँ, 1 अध्यायको 6 पद। गलातीको पुस्तक 1 अध्यायको 6 पद। Book of Galatians chapter 1 verse 6.
म उदेक मान्छु कि जसले तिमीहरूलाई ख्रीष्टको अनुग्रहमा बोलाउनुभयो, उहाँबाट तिमीहरू यति चाँडै अरू सुसमाचारतिर फर्किरहेछौ।
अरू सुसमाचार भन्ने लेखेको छ, अनदर गस्पल। यो एन्टी क्राइस्टको चाहिँ के हुन्छ भने अनदर गस्पल हुन्छ। परमेश्वरको वचनमा चाहिँ एउटा सुसमाचार छ, तर त्यहीको विरुद्धमा भएको एउटा गस्पल, अनदर गस्पल, बुझ्नुहुँदैछ? सो एन्टी क्राइस्टलाई फलो गर्ने व्यक्तिहरू यो अर्को सुसमाचारलाई फलो गर्नुहुन्छ, त्यो चाहिँ बाइबलको विरुद्धमा भएको कुरा हो। अब हामी तेस्लोनिकीको पुस्तक हेर्नेछौँ, दोस्रो तेस्लोनी 2 अध्यायको 2 अनि 3 पद। Second Thessalonians chapter 2 verse 2 and 3.
कि आत्मा वा वचन या हामीले लेखे जस्तो पत्रबाट परमप्रभुको दिन आएको छ भनी तिमीहरूको मन अचानक चञ्चल नहोस् र तिमीहरू नघबराओ। कुनै मानिसले कुनै किसिमले तिमीहरूलाई धोका नदेओस्, किनभने पहिले
त्याग।
धर्म त्याग नभइकन र पापको मानिस अर्थात् सर्वनाशको सन्तान प्रकट नहोइन्जेल यो हुने छैन।
एन्टी क्राइस्टलाई के भन्नुभएको छ? पापको मानिस। अनि के भन्नुभएको छ? के भनेको छ? पापको मानिस। अनि एन्टी क्राइस्टलाई के भनेको छ?
सर्वनाशको सन्तान।
सर्वनाशको सन्तान, पापको मानिस। यो चाहिँ के गर्ने? विश्वासीहरूलाई के गर्ने? विश्वास त्याग गर्नुको लागि चाहिँ टेम्प्ट गर्ने, परमेश्वरदेखि टाढो लाने, हैन? अनि के गर्ने? रङ डक्ट्रिन्सहरू लिएर आउने, अपोस्टल पल लेखेको भनेर चाहिँ अर्को पत्रीहरू लिएर आउने चर्चहरूमा। सो मिसगाइड गर्ने एउटा आत्मा, मिसगाइड गर्ने एउटा ग्रुप, त्यसलाई चाहिँ के भन्छ? एन्टी क्राइस्टको फलोवर्स। बुझ्नुभयो? एन्टी क्राइस्टलाई फलो गर्ने व्यक्तिहरू, उनीहरू चाहिँ अनदर गस्पल सिकाउँछ, हैन, बाइबलको विरुद्धमा। अरू के गर्नुहुन्छ? अरू के गर्छ? विश्वासीहरूको विश्वास त्याग्नुको लागि चाहिँ टेम्प्ट गर्छ। बुझ्नुभयो? सो त्यस्तै व्यक्तिहरू चाहिँ कसको फलोवर्स हो? एन्टी क्राइस्टको फलोवर्स हो। ओके, अब हामी अर्को एउटा पद पढ्नेछौँ, दोस्रो कोरिन्थीको पुस्तक, Second Corinthians chapter 11 verse 3 and 4. Second Corinthians chapter 11 verse 3 and 4.
हावालाई छक्कायो, त्यसरी ख्रीष्टतर्फका तिमीहरूका सिधापना र पवित्रताबाट तिमीहरूलाई विचारहरू भ्रष्ट होलान् कि भन्ने मलाई डर लागेको छ। किनभने कोही आएर हामीले प्रचार गरेको अर्कै येशूको प्रचार गर्दछ अथवा तिमीहरूले नपाएको अर्कै आत्मा वा तिमीहरूले ग्रहण नगरेको अर्कै सुसमाचार तिमीहरू पाउँछौ भने त तिमीहरूले यो राम्ररी सहँदा रहेछौ।
अर्को क्रिस्टको प्रचार गर्ने, अर्को सुसमाचार प्रचार गर्ने, उनीहरूलाई के गर्ने? बिट्रे गर्ने व्यक्तिहरू चाहिँ कसको आत्माद्वारा हिँड्ने हो? एन्टिक्राइस्टको आत्माद्वारा हिँड्नेहरू हो। बुझ्नुहुँदैछ? सो एउटा मात्रै साँचो परमेश्वर छ, अपोजिटमा चाहिँ एउटा संसारको परमेश्वर। बुझ्नुहुँदैछ? अर्को चाहिँ के छ? क्रिस्ट यीशु हुनुहुन्छ, अर्को चाहिँ एन्टिक्राइस्ट। अब थर्ड पवित्र आत्मा, सत्यको आत्मा हुनुहुन्छ। अनि अर्को चाहिँ के छ? दुष्ट आत्मा पनि छ। हामी पढ्नेछौँ पहिलो योहन्ना 4:1 अनि 2 पद। First John chapter 4 verse 1 and 2.
हे प्रिय हो, जुनसुकै आत्माको पत्यार नगर र परमेश्वरबाटका आत्माहरू हो कि होइन भनी जाँच गर, किनभने धेरै झुटा अगमवक्ताहरू यस संसारमा निस्किआएका छन्। यसैबाट तिमीहरू परमेश्वरका आत्मालाई चिन्छौ। हरेक आत्मा जसले येशू ख्रीष्ट शरीरमा आउनुभएको हो भनी स्वीकार गर्छ, सो परमेश्वरबाटका हुन्।
जुनसुकै आत्मा भन्ने लेखेको छ है, अनदर स्पिरिट। यस्तो स्पिरिटलाई के गर्नु भनेको छ? जाँच्नु, एक्जामिन, होइन? के गर्नुपर्छ? हामी राम्रोसँग जाँच्नुपर्छ। ओके, आत्मा जाँच्नु पनि एउटा वरदान हो, होइन? सो यो वरदान चाहिँ हरेक व्यक्तिकोमा चाहिँ हुनुपर्छ। कुन आत्माद्वारा बोलेको? पवित्र आत्मा कहिले पनि परमेश्वरको वचनको विरुद्धमा बोल्दैन। सो परमेश्वरको वचनको विरुद्धमा कसैले टिच गर्दैछ भने, अगमबानी बोल्दैछ भने, होइन, त्यही व्यक्ति चाहिँ कुन आत्माद्वारा बोलेको हो? दुष्ट आत्मा। सो जाँच्नुपर्छ। ओके, सो फर्स्ट पोइन्टको सब पोइन्ट्स हामी यतिको चाहिँ लेखेको छ। फर्स्ट पोइन्ट चाहिँ के छ भन्नुहोस् त? पवित्र आत्मा
Holy Spirit will awareness दिन्छ। Give us awareness.
awareness दिने। बुझ्नुहुँदैछ? पवित्र आत्मा हामीलाई के दिनुहुन्छ?
Awareness.
Awareness दिनुहुन्छ। यो चाहिँ फर्स्ट पोइन्ट। अब सेकेन्ड पोइन्ट हामी हेर्नुपर्छ, के विषयमा एवेरनेस दिनुहुन्छ। सेकेन्डको चाहिँ हामी चाहिँ यस्तो एउटा सिचुएसनमा छ। कस्तो सिचुएसन? डिसिसन लिनुको लागि के गर्ने हामी सोच्ने। ओके, यस्तो हार्ड टाइम हाम्रो जीवनमा आउँदैछ, त्यति बेला चाहिँ राइट डिसिसन दिने परमेश्वरको आत्मा हुनुहुन्छ। बुझ्नुभयो? अब हामी बाइबल पढ्यो भने एन्टियोक चर्चमा एउटा ठुलो समस्या हुँदैछ एन्टियोक चर्चमा। ओके, 15th chapter पढ्नेछौँ, बुक अफ एक्ट्स 15को चाहिँ 28 अनि 29। बुक अफ एक्ट्स 15को 28 अनि 29।
किनभने यी जरुरतका कुराहरू बाहेक अरू बढ्ता बोझ तपाईँहरूलाई नबोकाउनमा नै पवित्र आत्मालाई र हामीलाई असल लाग्यो। तपाईँहरू मूर्तिहरूलाई बलि चढाएको प्रसाद, रगत, गला अठ्याएर मारेको जन्तुको मासु र व्यभिचारबाट अलग रहनुहोस्। जुन कुराबाट अलग रहनुभयो भने बढिया हुनेछ। तपाईँहरूको भलो होस्। आमेन।
अब हेर्नुहोस्, बुक अफ एक्ट्स 15th च्याप्टरमा एउटा ठुलो समस्या। के छ ठुलो समस्या? एक साइडमा चाहिँ यहुदीहरूको एउटा ग्रुप, अर्को एउटा साइडमा चाहिँ जेन्टाइल्सको एउटा ग्रुप। यहुदीहरूको ग्रुपले चाहिँ के भन्दैछ भने, अन्य जातिहरू, जेन्टाइल्स, अन्य जातिहरू प्रभुमा आउनु बेलामा सर्कमसिसन हुनुपर्छ। उनीहरू पहिले यहुदी भएर क्रिस्चियन बनिनुपर्छ। अनि अन्य जातिहरूको ग्रुपमा चाहिँ अपोस्टल पौल छ। पौलको क्वेश्चन चाहिँ के छ भने चाहिँ हामीलाई उद्धार पाएको चाहिँ कसरी हो, हैन? हामीलाई सर्कमसिसनको कारणले उद्धार पाएको हो कि हैन? कुनद्वारा हामीलाई उद्धार पाएको? येशू ख्रीष्टद्वारा हो भने चाहिँ सर्कमसिसन चाहिँदैन। यस्तो ठुलो समस्या एन्टियोक चर्चको विषयमा चाहिँ तपाईँहरूलाई याद छ, 13th chapter पढ्यो भने याद हुन्छ। उपवास छ, प्रार्थना छ, पवित्र आत्माको गाइडेन्स छ, हैन? अनि के छ? मिसनरीहरूलाई पठाउने, हैन, आत्मा छ। सबै कुरा gifts of the Holy Spirit सबै भएको एउटा चर्च हो एन्टियोक चर्च। यो चर्च चाहिँ फुट्नु आँटेको छ। कारण के छ? दुईटा ग्रुप भयो, एउटा चाहिँ जेन्टाइल, अर्को चाहिँ जुइस, यहुदीहरू। यो समस्या चाहिँ कहाँ पुग्यो भने जेरुसलेम काउन्सिलमा पुग्यो। त्यति बेला अपोस्टल्सहरू प्रार्थना गर्नु बेलामा पवित्र आत्माले चाहिँ उनीहरूलाई चाहिँ एवेरनेस दियो, के विषयमा? सही डिसिसन लिनुको लागि। बुझ्नुभयो? अनि पवित्र आत्माले चाहिँ के गर्नुभयो? उनीहरूलाई भन्नुभयो सर्कमसिसन चाहिँ चाहिँदैन, उनीहरू के के कुरा चाहिँ त्याग्नुपर्छ, छोड्नुपर्छ भनेर। त्यो चाहिँ हामी 15th च्याप्टरको 28 अनि 29 मा चाहिँ हामी पढेको हो। फेरि पढ्नुहोस् त, च्याप्टर 15 verse 28 and 29।
किनभने यी जरुरतका कुराहरू बाहेक अरू व्रत बोझ तपाईहरूलाई बोकाउनमा नै पवित्र आत्मालाई र हामीलाई असल लाग्यो।
पवित्र आत्मालाई अनि हामीलाई।
हामीलाई।
बुझ्नुभयो? सो यो पद अनुसारमा हामी के बुझ्नुपर्छ भने हाम्रो जीवनमा हार्ड टाइम भएको बेलामा, डिसिसन लिनु नसक्ने त्यो समयमा चाहिँ कसलाई हामी सहायता माग्नुपर्छ? होली स्पिरिटलाई। उहाँले चाहिँ राइट डिसिसन लिनुको लागि हामीलाई सहायता दिनुहुन्छ। ओके, तपाईँहरू थाक्नुभयो होला, एकछिन रुक्नुहोस्।